आजको पहिलो टपिकतर्फ लागौँ। नोफेयरको लाइभ स्ट्रिममा एकजना अडियन्सले टाइम र लोकेसन भन भन्दै डिसरेस्पेक्टका साथ निकै गाली गर्दै कमेन्ट गरेपछि यस्तो अडियन्सलाई टार्गेट गर्दै नोफेयरले लाइभ स्ट्रिममा सिधै अगाडि आएर कुरा गर्न रिक्वेस्ट गर्नुभयो, जसले च्याटमा झनै हल्ला पैदा गर्यो। त्यसपछि नोफेयरले अरू के के रिप्लाई दिनुभयो भन्ने कुरा जान्नको लागि तपाईले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
मेरो बाबु हेर ल यहाँ, यहाँ हेर है मेरो बाबु, हिम्मत छ भने लु 24/7 मेरो बाबु, 24/7, 24/7। यो ललितपुर हो होइन, यहाँ गर्खोबाट छिर्ने, गर्खोबाट छिरेपछि चोक आउँछ, चोक आइसकेपछि यहाँ कृष्ण मन्दिर साइड जाने हो। यो तल भनेको कृष्ण मन्दिर नगइकन लेफ्ट साइडबाट रोडै रोड आएपछि यहाँसम्म रोडै रोड रोडै रोड रोडै रोड, अनि त्यसपछि रोडबाट छिरिसकेपछि पवन प्रगति स्कुल आउँछ। पवन प्रगति स्कुलबाट भित्रको बाटोमा होइन, भित्रको बाटो कच्ची बाटो छ अलिकति त्यहाँ स्टार्टिङमा, अनि त्यहाँ भित्रको बाटो आएपछि यहाँनिर एउटा पसल छ एलाइट पिक्सल नेपाल भन्ने ठाउँमा। एलाइट पिक्सल नेपालको पसलको अगाडिपट्टि ठ्याक्कै अपोजिट साइडमा एउटा घर बनाइरहेको छ। त्यो घरको दोस्रो घरको सेकेन्ड फ्लोरको यतै मेन रोड फेसिङको यतापट्टिको रुम है त।
अब अर्को टपिकतर्फ लागौँ। एकदमै रेयर सिन देखियो जब डेल्टा, CR7 हो र जिगल अनि स्काई सबैजना एउटै लाइभ स्ट्रिममा जोइन भएको देखियो। यस्तो मोमेन्ट नेपाली पब्जी फ्यानहरूको लागि साँच्चीकै एकदम बेस्ट मोमेन्ट मानिन्छ, किनभने यति धेरै पपुलर प्लेयर्सहरू एउटै स्ट्रिममा एकसाथ देखिनु भनेको कहिलेकाहीँ मात्र सम्भव हुने कुरा हो। यही कारणले गर्दा यो सिनलाई यहाँ इन्क्लुड गर्न चाहे। अब यो मोमेन्ट देखेर तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो ओपिनियन तल कमेन्टमा भन्न सक्नुहुनेछ।
जाऊ न तिमी, म ट्रेनिङ हान्छु।
चन्दन दाइ र जिगल छ क्या।
ए ल ल, ट्रेनिङ हान्ने रे।
ल। पिएमजिसी ह्यासट्याग टुला लिएर आइसकेँ मैले,
हो र दाइले सड्काइसक्यो अस्ति, ह्यासट्याग टु भन्दै बस न।
टुला लिएर आइसकेँ। अब कस्तो नगर्ला त।
हो र दाइले कस्तो पो हानेको थियो त मलाई।
यो
हेलो हेलो हेलो, कहाँ के छ मामा भाइ फिलाउँछ जस्तो त ठिक थियो त।
भाइ म चाहिँ काम्दै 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 हानेको यार डेल्टा भाइ, म चाहिँ
अलिअलि रातो अरे होइन होला यार, सिपु यार।
काम्दै काम्दै हानेको डेल्टा भाइ परेछ यार।
अब त्यो त तिमीले हाले मात्र हुन्छ जस्तो छ। अब 30 किलो त गर्दैन, पुग्दैन। तर डेल्टा आएपछि नि पुगेन भने त यसो भएन यस्तो त। ह्यासट्याग टु।
ए।
अब अर्को टपिकतर्फ लागौँ। हामीले केही दिन अगाडि कुरा गर्दै थियौँ कि होरा स्पोर्ट्स भर्सेस डिआरएस गेमिङको फेस टु फेस भएर ओताकु जात्रामा पब्जी खेल्ने छन् भनेर। डिआरएस भर्सेस होराको त्यो मोमेन्ट कस्तो थियो भन्ने कुरा तपाईँहरू जान्न चाहनुहुन्छ भने अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएससी को फाइनल पछि CR7 होरा दाईको भनाइ के थियो भने डेल्टाको टिमको लाइनअपमा कम्पी लाइनअप भएको कारणले पिएमएससी को फाइनल डेल्टाको टिमको लागि अलि सजिलो भएको कुरा CR7 होरा दाईले राख्नु भएको थियो। अब अर्को टपिक CR7 होरा दाईको तर्फबाट नै छ। CR7 होरा दाईले यो चुनावमा काठमाडौँका मेयर बालेन शाहलाई भोट दिने कुरा खुलेर बोल्नु भएको छ। सबैलाई भोट दिएर ट्राई गरेको अनुभव सेयर गर्दै CR7 होरा दाईले यो पटक नयाँलाई भोट दिएर नयाँ नेपाल हेर्ने इच्छा रहेको कुरा बताउनु भएको छ। यो कुरा सुनेर तपाईहरुलाई कस्तो लाग्यो अनि तपाईहरु कसलाई भोट दिँदै हुनुहुन्छ, आफ्नो ओपिनियन मुनि सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हेड हन्टर्स टिमका प्लेयर मार्बलको दुखद निधन भएको छ। केही हप्तादेखि रोगसँग जुधिरहेका मार्बलले यस्तो अवस्थामा पनि FFMAI र FFMIC मा हेड हन्टर्सबाट खेल्दै आएका थिए। स्पोर्ट्स कम्युनिटीका लागि एकदमै दुःखको खबर हो। हामी सबै मार्बलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यो कुरासँगै मार्बलको ममले पनि एउटा इमोसनल स्टेटमेन्ट सेयर गर्नुभएको छ, जहाँ उहाँले हस्पिटलको लापरवाहीको कारणले आफ्नो छोरा गुमाउनु परेको दाबी गर्नुभएको छ। अस्पतालले यो केसलाई गम्भीर रूपमा नलिएको भन्दै उहाँले सबैसँग सपोर्ट माग्दै यस्तो घटना फेरि कुनै पनि प्यारेन्ट्ससँग नहोस् भनेर हस्पिटललाई रिपोर्ट गर्न आग्रह गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल विन्टर रुम्बल पाकिस्तानबाट ठुलो न्युज आएको छ। टुर्नामेन्टको इन्टेग्रिटी र फेयरनेस कायम राख्न लास्ट सर्भाइभर, केफो स्पोर्ट्स, हार्डेक्स स्पोर्ट्स र डार्क लाइनअपलाई डिस्क्वालिफाई गरिएको छ। यी टिमहरूको रोस्टरमा अन्डर एज प्लेयर भेटिएपछि उनीहरू हटाउँदा मिनिमम रिक्वायर्ड प्लेयर नपुगेको कारणले यो डिसिजन लिएको हो। कम्पिटिसन फेयर राख्न अर्गनाइजरले यस्तो कडा कदम चालेको बताइएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजीसी खेलेको टिम ट्विस्टेड माइन्डले आफ्नो पब्जी मोबाइल रोस्टरसँग आधिकारिक रूपमा फेयरवेल गरेको छ, जसले स्पोर्ट्स सिनमा ठुलो हलचल ल्याएको छ। अब सबैको ध्यान यो कुरामा छ कि यी प्लेयरहरूको नेक्स्ट मुभ के हुनेछ र ट्विस्टेड माइन्डको पब्जी मोबाइलमा फ्युचर प्लान के रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। हिडन लिफ यानि कि एचएलएक्सले फाइनल सर्कल सिजन 1 को इन्भिटेसन पाएको छ। यो इन्भिटेसनसँगै हिडन लिफले के कमाल देखाउँछ त्यो हेर्न लायकको हुनेवाला छ। अब अर्को टपिकतर्फ लागौँ। डब्लुबिजी सुकको पेल एसेम्ब्ली नाइटमा एन्ट्री साँच्चै नै स्पेक्टकुलर रह्यो। बिग स्टेजमा बिग मोमेन्ट क्रिएट भयो र क्राउडबाट आएको अनरियल एनर्जीले पुरै एरिना नै हल्लियो, जहाँ सुकको प्रेजेन्सले यो इभेन्टलाई अझै मेमोरियल बनाएको थियो। अब अर्को टपिकतर्फ लागौँ। नवीन श्रेष्ठलाई टिम म्यानेजरको रूपमा the gaming ब्रोस्किसले जोइन गरेको छ, जुन कुरा तपाईँहरूले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
एलिमिनेसन पोइन्ट अंशजीको लागि, if I'm not wrong दोस्रो नै हो जस्तो लाग्छ मलाई।
यस, दोस्रो।
अंशजीको दोस्रो एलिमिनेसन पोइन्ट यहाँबाट रेजिस्टर हुन पुगेको छ। 14 म्याचमा आइसक्दाखेरि दोस्रो एलिमिनेसन पोइन्ट पाइएको छ भने बाँकी हेरौँ त अझै पनि यो सिचुएसन, यो केओटिक माहौल, कसले कसरी कहाँ कसलाई डाउन निकाल्ने थाहा छैन। गाडी रोकेर बसेको प्लेयरको अगेन्स्टमा चढेर हान्छु भन्ने पनि केही छैन। भेहिकलको एक्जिबिसन नै चलिराखेको छ यहाँ। कुन चाहिँ गाडी मन पर्यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। बाँकी त्योभन्दा अलग त केही देखिएको छैन। हंसजी बाहिर निस्केर फाल्छु थ्रो गरेर निकाल्छु डाउन भनेर सोच्दै हुनुहुन्थ्यो, तर त्यो पोसिबल भएन।
ए होइन होला।
अब गाडी घुमाउन लगाउँ एकैछिन। हिल ब्याटलै हो क्या यो, अरू केही पनि होइन, हिल ब्याटल हो। अब कसैलाई जोनको एजमा रोक्न सकिन्छ कि? अघि the real सर्पका प्लेयरहरूले लगाएको स्ट्राटेजी एकदमै सही थियो।
ऊ ऊ
प्लेयरहरूलाई रोक्ने कोसिस गर्ने हो भने मेबी पोसिबल छ है भनेर भन्न पाइए।
उत्तार्नु पर्यो।
दादाको गाडी नै फर्काइदिएछन्, पल्टाइदिएछन्। अब दादालाई फसाद भयो नि त यहाँ। तर हुन त एक्सिट गरेर अर्को गाडीमा फुत्तै गेट इन गर्न पनि पाइयो, तर जोन आइसकेपछि त काम भएन नि त। त्यो जोन आइसकेपछि त त्यही नै गर्नु पऱ्यो। निस्किएका छन्, ऊ अर्कोको गाडीमा चढेर बस्न भ्याइयो।
ल्या लिक्विड।
हंसजी निस्क्यौँ होला बाहिर, अर्कोको गाडी चढ्नै पर्ने हुन्छ, त्यो जोनले गाह्रो पार्ने हो, थाहा छ।
ऊ
ओके ओके,
दादा चढिसक्नु तर जोन बाहिर।
ला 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 ला, जोन बाहिर पुर्याइएको छ, जोन बाहिर पुर्याइएको छ। यसमा बस्नेहरूलाई त कामै छैन, निस्किनै पर्छ क्या यहाँ। प्ले जोनले भट्टाभट प्लेयरहरूलाई डाउन निकाल्दैछ यहाँ। के हरिबिजोग रमाइलो हुँदै थियो। सर्कल पनि इन्ड यस्तो ठाउँमा गएर हुँदैछ कि कुरै छोडिदियो।
कसले लाने भयो, कसले लाने भयो?
के हुँदैछ यहाँ?
जोकर जोकर जोकर।
को छ माथि, को छ माथि?
ओ जोकर माथि थिए प्लेयर जसले किलमोङ्गर, किलमोङ्गर सुकुबाट किलमोङ्गर।
जोकर पनि डाउन भए। किलमोङ्गर, स्लेयर, स्लेयर, होराटोली, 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 होराटोली।
नो, उनी पनि डाउन भए। स्लेयर, स्लेयर, नो। What?
कसले जित्यो? कसले जित्यो?
कसले जित्यो लास्ट मोमेन्टसम्म किलमोङ्गर?
जित्यो चाहिँ कसले? र म्याच ऱ्याङ्किङ आइसकेपछि
मन्दिप, टिम यमराजको ह्याट्रिक।
ओ नाइस, ओके।
बधाई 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 छ, बधाई छ यमराजलाई, बधाई छ, ताली बजाइदिउँ। टिम यमराजको ह्याट्रिक साथी।
अब
ल टाई मन्दीप।
चिकन डिनर काउन्ट हेरौँ त्यहाँ। प्लेसमेन्ट पोइन्ट यसै पनि हुने थियो। 4 चिकन डिनर निकालेका team Yamaraj, ladies and gentlemen, with the drum rolling यहाँ स्टार च्यालेन्जको विजेता बन्न पुगे विपुल। के भयो यहाँ थाहा छैन, तर जोकरको टोलीहरूले लास्ट म्याचमा 1-2 पोइन्ट एक्स्ट्रा निकालेका थिए भनेर सोच्दैछन्। अब।
I mean 4 chicken dinner, त्यो एउटा एक्स्ट्रा चिकन डिनरले टिम यमराजलाई च्याम्पियन बनाएको छ। 179 point to their name. Ladies and gentlemen, one more times with the drums rolling, यो champion for PUBG Mobile Star Challenge Nepal 2025 is Team Yamraj. Delta, Trix, XG अनि अजय च्याम्पियन बन्न सफल भएको छन्। I mean champion lineup हो यो, टिमले गर्न सक्छ, दमखम छ तिनजना।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल। आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.